एउटा दृष्टान्त सुन्नुहोस् है त। एकजना महात्माले एउटा स्थानमा बसेर, एउटा मन्दिरमा बसेर चतुर्मासा यज्ञको आयोजना गर्नुभएको थियो। चतुर्मासा पुराण सत्सङ्ग गरिरहनु भएको थियो। त्यसपछि त्यसै स्थानमा एउटा सामान्य परिवारको व्यक्ति जो आफ्नो दिनचर्या सामान्य तरिकाले व्यतीत गरिरहन्थ्यो, तर उसलाई त्यो भगवत चर्चामा एकदम एकदम आनन्द लाग्थ्यो। अनि उसलाई प्रायःजसो महात्माले ख्याल गरिरहनु भएको थियो। अनि एक दिन चाहिँ महात्माको मनमा चाहिँ के भाव आएछ भने, तिमी सुरुको दिनदेखि नै बहुत प्रसन्न चित्त भएर यहाँ कथा सुनिरहेका छौ, तिम्रो इच्छा चाहिँ के छ, आऊ आऊ यता आऊ भनेर जो निरन्तर सुनिरहन्थे कथा उनै व्यक्तिलाई चाहिँ के गर्नुभयो त, महात्माले बोलाउनु भएछ। त्यसपछि महात्माले बोलाइसकेपछि भन्नुभयो, के छ तिम्रो इच्छा, के भइदिए हुन्थ्यो, म भगवानको पूजा गर्थेँ अथवा रे मैले भगवानको कथा सुन्थेँ, मन्दिर जान्थेँ, मलाई यो कुरा चाहिँ प्राप्त भएको भए हुन्थ्यो भन्ने के छ इच्छा तिम्रो, बताऊ आज भनेर महात्माले सोध्नु भएछ। जब त्यो व्यक्तिलाई जो सधैँ जसो कथा मात्रै श्रवण गर्न आइरहन्थ्यो, अनि उसले चाहिँ उसलाई चाहिँ के रहेछ समस्या भन्नुहुन्छ भनेपछि उसको राम्रो खाले घर रहेनछ। घरमा श्रीमती बिहान दिउँसो प्रत्येक समय फलानाको कस्तो राम्रो घर बनायो, फलानाले कस्तो व्यवस्थित भएर बसेको छ, मलाई एउटा यस्तो थोत्रो घरमा ल्याएर राखेको छ, घर पनि राम्रो छैन, खाने पनि राम्रो छैन भनेर आफ्नो श्रीमतीले कराइरहँदी रहेछ। अनि उसलाई चाहिँ ठ्याक्क त्यो महात्माले के छ तिम्रो इच्छा भनिसकेपछि त्यो कुरा याद आएछ कि हे प्रभु, मेरो त्यस्तो इच्छा, ठुलै इच्छा, ठुलै चाहना त केही छैन, तर मेरो एउटा घर भइदिएको भए, मेरो श्रीमती प्रायः जसो म घर भएन, राम्रो घर भएन भनेर मलाई कराइरहन्छन्, मलाई एउटा घर भइदिएको भए राम्रो खाले भन्ने इच्छा छ प्रभु भनेर त्यो भक्तले महात्मासँग बताएछ। हो, त्यसो हो भने तिमीले एउटा काम गर। तिमीले के काम गर भने तिम्रो घरमा केहीको यसो पानीको केहीको बोतल अथवा रे केही त्यो माटोको घैँटो अथवा रे केही त छ नि, छ प्रभु। हो, त्यसलाई त्यो दुईपट्टि डोरी लगाएर एकपट्टिबाट अलि राम्रोसँग बोतल हो भने अलि ठुलो बनाएर काटेर त्यसभित्र त्यहाँभित्र केही पराल सराल हालेर कमलो बनाएर त्यसपछि एउटा रुखको हाँगामा लगेर झुडाइदेऊ अनि तिम्रो घर बन्छ। त्यो भक्त अचम्म मान्यो, प्रभु मैले आजसम्म म त हजुरको कथा एकदम राम्रो गरेर मिठो मानेर एकदम शास्त्रसम्मत तरिकाले सुनिरहेको थिएँ, आज हजुरले के बताउँदै हुनुहुन्छ म अन्यलमा छु कि एउटा बोतल काटेर लगेर दुईतिर बाँधेर रुखमा झुडाइदेऊ अनि तिम्रो घर बन्छ। कसरी प्रभु? ए गर न सही, तिमी त्यो काम गर, त्यो काम गरेको एक महिनाभित्रमा तिम्रो घर बन्छ ल। हो प्रभु, साँच्चै हो, म एउटा मात्रै होइन, त्यस्ता त म 10वटा बोतल पनि राख्न सक्छु, त्यस्तो 10वटा माटोको मड्काहरू, माटोको त्यो भाँडाहरू पनि राख्न सक्छु, जे पनि राख्न सक्छु भनेर त्यो भक्तले भन्यो। जब त्यो भक्तले त्यसो भनिसकेपछि महात्माले हुन्छ त्यसै गर, तिम्रो घर बनेन भने अनि मलाई घर बनेन प्रभु भनेर म कहाँ आऊ भनिसकेपछि उसले भएभरका बोतल खोज्दै दुईतिर बाँध्दै त्यसपछि रुखमा लग्दै एउटा रुखमा दुईवटा, एउटा रुखमा चारवटा गर्दै उसले कोही 5-7वटा 8-10वटा कोही त्यस्ता बोतलहरू जब रुखमा झुडायो अनि झुडायो, त्यसपछि उसले विचार गर्यो के कसरी घर बन्ने रहेछ त, आज घर बन्दैन भोलि घर बन्दैन। अनि त्यसपछि त्यस्तै बनाइरहेको थियो कि ती बोतल त त्यस्ताका त्यस्तै छन्, भोलि गएर हेर्छ। अनि हप्ता दिनपछि गएर ती बोतलतिर हेर्न लाग्यो। ती बोतलमा त प्रत्येक बोतलमा सानो ठुलो जत्रो जत्रो बोतल थियो त्यत्रै त्यत्रै चराले गुण लगाएको, चराले आफ्नो घर बनाएको। ए गुरुजीको कुरा मैले बल्ल अलिअलि अलिअलि बुझ्न खोजेँ है, हेर चरालाई घर बनाइदिए भन्नुभएको रहेछ, मेरो त के हुनु नि।
भनेर उसले सोच्दै थियो। उसका अब प्रत्येक बोतलहरू, रुखमा झुडाएका सबै बोतलहरू कुनै पनि खाली छैनन् कि चराले गुण लाउन बाँकी। सबै चराले त्यार्सो पारेर राख भन्नुभएको थियो, सबै बोतलहरूमा चराले गुण लगाइसकेको छ। अचानक त्यही हुँदा हुँदै 10-15 दिन जति के बितेको थियो, एकजना सन्त, एकजना एकदम साहु सेठ व्यक्ति आयो र त्यसपछि मलाई यस्तो सज्जन व्यक्ति चाहियो, म उसलाई एउटा घर दान गर्न चाहन्छु भन्दै उर्दी गर्दै हिँडिरहेको रहेछ। त्यसपछि ट्याक्क त्यही व्यक्ति जो चराको गुण बनाएको थियो त्यही व्यक्तिलाई भेटेछ जब, अनि उसको मनमा जसले घर दान गर्छु भनेर आइरहेको थियो उसको मनमा चाहिँ उसलाई के भयो त, त्यो चराको गुण बनाउनेवाला व्यक्तिलाई देख्दा चाहिँ यसलाई दिन्छु म, यो सज्जन पनि लाग्यो मान्छे, यसको घर पनि सामान्य रहेछ, सबै बुझिसकेपछि अब पक्का यसलाई घर दान गर्छु। बोलायो, तिम्रो के छ? हे प्रभु यस्तै यस्तै छ, एउटा घर दिन्छु म तिमीलाई, लान्छौ बस्छौ त? म घर दान गर्ने व्यक्ति, घर दान गर्ने व्यक्ति खोजेर हिँड्दैछु। उसलाई एकदम अनौठो लाग्यो, हे प्रभु, उसले साँच मान्न लाग्यो अब महात्माको कुरा कि महात्माले भन्दै हुनुहुन्थ्यो यसो यसो गर तेरो घर बन्छ भनेर। आज महात्माको कुरा साँच्चै महात्मा झुट बोल्नु हुँदो रहेनछ, झुट नबोल्नु हुँदो रहेछ कहिल्यै पनि। हो प्रभु ठिक छ, दान गर्नुहुन्छ भने भनेर उसले के गर्यो, स्वीकार गर्यो जब त्यो कुरा। त्यसपछि त्यो घर दान गर्ने व्यक्तिले पनि त्यो भक्तलाई लग्यो र त्यसपछि घर दान गरिदियो, उसको नाममा पास गर्यो। र एक महिना नबित्दै कोही 15-12-15 दिनको दिनमा फेरि महात्माको त चतुर्मासा यज्ञ चलेको थियो, यज्ञ सकिएकै थिएन। महात्मालाई गएर साष्टाङ्ग दण्डवत गर्यो। अनि त्यसपछि महात्मा आफ्नै कथामा हुनुहुन्थ्यो, प्रभुजी प्रभुजी एकछिन कथा रोक्नु त, एकछिन कथा रोक्नु न भन्यो। म हजुरको गुण कसरी तिरौँ हे प्रभु, कुन उपायले म हजुरको गुण तिरौँ? साँच्चै हो आज मेरो घर बनेको छ, हजुरले भनेको एक महिनाको समय नपुग्दै आज मेरो 15 दिनमै मेरो आफ्नो घर बनेको छ, खोइ दुई चार तले घर बनेको छ, कसरी बन्यो? महात्माले भन्नुहुन्छ, हे प्रभु हजुरले भने जस्तै मैले त्यसपछि यस्तो यस्तो काम गरेँ, अनि के भयो त? अब म त केही दुई चार दिन त हेरिरहेँ, त्यसपछि गएर हेरेको त्यहाँ चराहरू बसे, त्यो चराहरूले बस्ने गुण बनाए, आफ्नो घर बनाए, अनि के भयो त? त्यसपछि मेरो घर पनि एउटाले मलाई पनि आएर घर दान गर्यो। अनि कसरी बुझ्यौ तिमीले? हे प्रभु यो कुरा त मैले बुझेन, हजुरले सायद वरदान दिएर होला, हजुरले आशीर्वाद दिएर होला। होइन, तिमीले पहिला अरूको घर बनायौ, जब तिमीले अरूको घर बनायौ त्यसपछि मात्रै तिम्रो घर परमात्माले बनाउनु भयो। हो प्रभु हो, हुन त उसले बल्ल बुझ्यो, छर्लङ्ग बुझ्यो, किनकि उसले अरूको घर, चराको घर बनाएको थियो, उसले एउटा होइन दुई चारवटै घर बनाइदिएको थियो चराका, त्यसपछि बल्ल उसको घर बनेको थियो। हेर्नुहोस् हजुरहरूले के बुझ्नुभयो? मतलब भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने, जब अरूको लागि अरूलाई खुसी बनाउनुहुन्छ तपाईँले, जब अरूको लागि घर बनाइदिनुहुन्छ, त्यसपछि तपाईँको घर भगवानले बनाइदिनुहुन्छ। यो कथाले दिन खोजेको सन्देश यही हो कि जब हामीले अरूको लागि केही पनि गर्दैनौँ तब त्यसपछि आफ्नो लागि मात्रै गरेको कर्मले जीवनमा कहिल्यै पनि पूर्ण फल दिँदैन। जब अरूको लागि कर्म गर्न थाल्नुहुन्छ त्यसपछि हजुरले 2 गरे भगवानले 4 बनाएर फल दिनुहुन्छ। जब आफ्नो लागि मात्रै कर्म गर्नुहुन्छ 4 गरे पूर्ण फल 4 को होइन 3 को पनि पाउनुहुन्न हजुरले। त्यही भएर आफू मात्रै होइन अरूलाई खुसी बनाएर हेर्नुहोस्, जीवनमा आफू कति खुसी हुन्छु, आफू कति खुसी भइदो रहेछ भन्ने कुरा त्यसपछि मात्रै सोच्नुहुन्छ हजुरले। जस्तो त्यो भक्तले जब अरूको घर बनाएको थियो त्यसपछि उसको घर आफै बनेको थियो। त्यस्तै हजुरले पनि के गर्नु पर्यो, पहिला अरूको घर बनाउनु पर्यो अनि आफ्नो घर स्वतः बन्छ। राधे राधे।